चुप लाग न म्याडम।
यो मान्छेले फेरि आमा देखाइदेऊ त।
यो चाहिँ हाम्रो स्ट्रिङ पनि हो।
देखिरहेको छ क्या सबैजना।
अस्ति हामीले ड्राइभरमा माइलोमा पनि यही बनाएको छ, अहिले पनि यही प्लेट राखेको छ होइन। यो चाहिँ हाम्रो फेमस हो है।
ए लु हल्लाउँदै सेलियो लु मुनि गएको।
आमामामामा।
हँ?
Hello everyone, good morning, welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। आज पनि म फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु अनि भिडियो चाहिँ फेरि पनि भोइस ओभर नै, किनभने हामी सबैजनाको छुट्टी थियो नि त। छुट्टी भन्दा पनि हाफ डे सिङ्गल ड्युटी थियो, त्यही कारणले चाहिँ सबैजना रुममै थियौँ। अनि मैले चाहिँ अस्ति नै यो मोमो बनाउनलाई लिएको थिएँ क्या, के अरे त्यो बन्दाकोपी, अनि त्यो त्यसै परिरहेको थियो फ्रिजमा। अनि त्यही भएर म चाहिँ सबैजना भएको बेलामा गरौँ न भनेर लिएँ। अनि मैले चाहिँ त्यो बन्दा सन्दा काटेँ। अनि यसमा चाहिँ मैले मैदा थोरै, अनि त्यहाँबाट चामलको पिठो थोरै, अनि त्यो चाहिँ बेसन, अनि त्यहाँबाट त्यो खै के हो त्यो क्रन्ची गराउने खालको, अनि थोरै उयो कर्नफ्लोर पाउडर पनि हालेँ, अनि नुन, बेसार, खुर्सानी, मसला त्यो स्वाद अनुसारको सबै राखेँ। थोरै अजिनामोटो पनि राखेँ, त्यसले चाहिँ थोरै टेस्ट दिन्छ नि त। थोरै मैले चाहिँ फुड कलर पनि राखेको छु, हजुरहरूले चाहिँ नराखेर पनि खान सक्नुहुन्छ। अस्ति नै यमुना दिदीले बनाएको नि मैले राखेको थिएँ। अनि त्यति बेला चाहिँ यमुना दिदीले के के हालेको थियो देखाएको थिइनँ, देखाउनु पाएको थिइनँ, किनभने म सुतेको थिएँ। अनि मेरो चाहिँ यतिको भइसक्यो त्यो के भन्छ पकौडाको उयो किमा भन्छ कि डो भन्छ के भन्छ थाहा छैन। मैले चाहिँ यतिको बनाइसकेँ। अनि त्यसपछि अब चाहिँ पकाउँ है त। त्यसमा चाहिँ मैले गरेर त्यतिको बनाइसकेँ ल। अनि त्यसमा चाहिँ अब पकाउँ भनेर उयो गरेको। म चाहिँ दिदीसँग फोनमा पनि कुरा गर्दै थिएँ। अनि दिदी चाहिँ राम दुईवटा फोनले तँलाई भन्दै हुनुहुन्थ्यो यताउता। अनि म चाहिँ बनाउँदै थिएँ। अनि सुजाता दिदीले खै म गरिदिन्छु भिडियो अरे कि भने त के गरेछ गरेछ। अनि त्यो चुलुक्क दाल देखाउनु, भने चाहिँ यमुनाले दाल पकाएको है भन्दै थियो। अनि तपाईँको भोइस आउँदैन, खराब हुन्छ, ए खेर जान्छ भन्दै थियो। तिमीले भन्नु त्यहाँ भोइस ओभर गर्दा भने भन्दै थियो। अनि हामी चाहिँ भोइस भऱ्यो पकौडा पकाउँदैछौँ, तार्दैछौँ। सुजाता दिदीले भिडियो गर्दै हुनुहुन्छ, म चाहिँ त्यहाँ उयो गर्दैछु। अनि उसले नै त्यहाँ आफै भिडियो आफै समाउँदै आफै पकाउँदै थियो नि त, त्यही भएर चाहिँ क्वाइटो कुइटो भएछ क्या। अनि सानो लेआउट आएको रहेछ, त्यही भएर चाहिँ यस्तो भयो। हेर्नु सुजाता दिदी, यो चाहिँ तपाईँलाई के अरे सन्देश, क्यामेरा समातेको मिलेन भने यसरी क्वाइटा कुइटी आउँछ। मैले बल्ल तल्ल यसलाई जुम गरेर यतिको बनाएँ, नत्र भने सानो आउँछ त्यो।
ल।
साथीहरू, म चाहिँ पकौडा चाख्न लागेको।
कस्तो छ?
काट्यो।
हो।
रोशनी मार्दैछ त, हेर्नु त।
क्यान्सल गरेको।
दामी छ।
खै एकदम राम्रो।
ल खानु पकौडा।
ल ल ल, आमामा खा खा, घिचे खा, मोटा खा, सुते खा। के रे?
लु खानु रोशनी दिदी, खानु पकौडा।
बन्द गरिदिनु त।
खै
सबैजना खानु।
पकौडा खान लाग्नु, म पकौडा बनाउँछु। सुजता कालो कालो भयो त, किन कालो कालो भयो?
खान्न, फेरि झन् मिठो हुन्छ।
उयो तपाईँको तल जानु त रोशनी दिदी, तपाईँको भाँडा तल राख्नु नि।
हो।
ल तातो खाना आउनु यमुना दिदी।
ल रोशनी दिदी, यो टुक्रो बस्दै अनुहार देखाउनु भनेको घरि घाँटी देखाउँछ, घरि के देखाउँछ।
कस्तो मिठो, बजारमा किने जस्तो भएछ। ल ल,
सुरुको चाहिँ कहाँ चाहिँ मैले।
अब यहाँ त खै कहिले भोलितिर आउँछ होला त।
यत्तिको चाहिँ पकाउनु पर्ने हुन्छ साथीहरू, पकौडा पकाउँदा।
त्यो तपाईँको बोली खेर जान्छ यमुना दिदी, म भोइस ओभर गर्छु किनभने झ्यार झ्यार घ्याङ घ्याङ अघिदेखि हल्ला बेसी छ क्या।
ए के हो क्या, म मसला पिनाउ भनेको त। आमामा हेर्दाखेरि मसक र
क्यामेरामा आउनु परेन, राम्रो भएर। यत्तिको चाहिँ पकौडा पकाउँदै खाँदै गर्नुपर्ने हुन्छ।
यस्तो मिठो पकौडा जिन्दगीमा कहिले खाएको तिमीहरूले?
तपाईँको बोली खेर जान सक्छ।
खेर जान्छ।
किनभने म भोइस ओभर गर्छु क्या, धेरै हल्ला भएको छ त्यही भएर।
यसो भने यो केटीहरूले बिच बिचमा बोलिराखेको छ, मैले चाहिँ बोलिरहनु।
त्यो चाहिँ कति नै खान्छ सब्जी बनाउनु भनेर।
यो के हो?
एउटा प्लेट लिएर जाऊ न।
प्लेटै छैन, किन प्लेट चाहिँ?
कहाँबाट हो नि हजुर? म चाहिँ
म
हो अनि हजुर चाहिँ कहाँबाट हुनुहुन्छ?
त्यहाँ सबै एकाएक बिजी छन् हौ, बिजी छन्।
अनि खाना आउँछ, आउनु है खानालाई, खाना आउनु।
ल प्लेटहरू पो लिएर आएछ।
अनि खै क्याचअप हाल भन्छ भन्छ भन्छ।
उता
मेरो मोबाइल झारिदिनु भयो रोशनीले फेरि, भगवान् म त मार्छु होला है अहिले म।
अब यो कहाँ हाल्ने हो?
तपाईँ नेपाल
म केचप खाँदिनँ नि त।
ल खानु।
छिर्नु न।
क्याचअपसँग भन्दा चाहिँ यति मिठो।
ल ल घोच।
म चाहिँ यसरी बसेको
ल
माबुला, तपाईँको माबुला निरे हो र?
माबुलानिर होइन, माबुलामै हो।
ए हो, म के थाहा त मलाई।
यहाँ मेनुका यहाँ नजिकै देखाउ त, यहाँ नजिकै देखाउ त। यो पकौडा चाहिँ ए म देखाउँछु भरे भन्नु, मेनुकाको डिस हो।
आउनु खानु। के थाहा, तपाईँको ड्युटी पनि त हुन सक्थ्यो नि पाचकी।
हामी त्यस्तो राति आएको थिएनौँ है, अहिले मार्छु नि मैले।
हाई हाई, welcome welcome.
उसले खुर्सानी दिइहाल्छ आफूलाई, म सुटुक्क हेर कस्तो छ।
केचपसँग खाऊ न, म खाँदिनँ र पो नखाएको त।
ल खानु है।
त्यो त केचप खाने केटा
क्याचअप भन्दा त यतिकै मिठो है।
सेमिका
खाँदिनँ केचप।
पकौडा
क्याचअपसँग भन्दा त यतिकै मिठो।
मैले बोलाएको हो मेनुका।
सँगै हो। के हो रे?
उता घुमाउनु यार, म होइन बस्नु।
पैसा कमाएर पैसा कमाएर बोरा भरि पार्ने अनि बोरामा बोक्नु सक्दिनँ, यसरी
मेनुका कस्तो लाग्यो त तिमीलाई पकौडा?
मिठो
बोकेर जाने हो नाम्लो लाएर।
तिम्रो लाइफ कस्तो घुमाऊ खाएको निस्क्यो सबै।
आज चाहिँ हाम्रो 4 दिन पछाडि चाहिँ छुट्टी भएको,
तिम्रो
के रे
हाम्रो रुममा यस्तो छ चर्तीकला।
याङ्की, उसको नाम याङ्की हो।
चिन्छ हौ उसलाई पनि।
सलाम अलैकुम। त्यो कता सलाम।
ए अनि के छ त नराम्रो हालखबर?
मैले
तपाईँको लाइभमा पनि आउँदैछ हाम्रो लाइभमा आजकल, के भयो?
भिडिँदैछ भनेर त्यही भएर पिरो क्याचअप हाल्न, यो कस्तो कुन चाहिँ हालेको?
आऊ यता।
पिरो पनि हुन्छ के?
कुन चाहिँ
के भयो के खाएको?
यो यहाँ अलिकति ट्विस्ट होला, पिरो पनि हुन्छ क्याचप भन्यो, पिरो
आफै बसेर
केचप पनि पिरो हुन्छ।
क्याचप भन्यो, पिरो पिरो खालको कुन चाहिँ
पिरो खालको क्याचअप हुन्छ यो, ससेस सस खालको।
पिरो खालको हुन्छ त नि केचप।
सुजा दिदी क्याचअप ल्याउनु त पिरो टाइपको।
उता बसेर सुजाता, तिमी उता हात भगवान्।
भनेको त यो खायो।
उता यो घुमाउँछ उतालाई, म नाङ्गै निस्क्यो।
लु
कहाँ छ के?
हेलो एभ्रिवान, welcome Menuka Sujata vlog.
ठिकै छ सबैलाई।
ए मेनु सुजाता लाइभ
कहाँ छ केचप? कहाँ छ?
उयो चाहिँ के हो प्लेटमा चाहिँ?
देखाऊ।
उयो के हो त? पिरो त यो।
अँ त्यो ए कस्तो नमिठो।
केही भएन।
यहाँ हेर्नु है, भ्लग पनि बनाउनु भन्छ, लाइभ पनि भन्नु, फोन आउनु मलाई कति हत्तेछ।
भोलि निकाल्नुपर्छ नि त।
के थाहा, मेरो त छैन, यो मेनुकाको हो। मेनुकाले कता कता पो राख्छ, राख्नु सकेन भने बोक्नु छैन। म पनि अलिअलि गोजीतिर लगाउनु पर्ला 1-2 रुपियाँ जति। अनि
के हो है?
आधी आधी आएको होला। अस्ति पनि यति यति मात्रै खिचेको रहेछ मोमो खाएको पनि।
तलको त के के लाएर बसिरहेको थियो, अनि त्यही हेर,
Yes, you are the best
तलको
अनि पुरै निकाल्नु त
ए के हो घाँटी मुनि?
साथीहरू भ्लग देखाउन,
घाँटी मुनि चाहिँ झन् किन देखाउनु?
भ्लग देखाउन त म एउटा
झन् मुनि त देखाइरहेको छ हाफ प्यान्ट त।
चुप लाग न, म एउटा।
यो मान्छेलाई फेरि आमा देखाइदेऊ त।
यो चाहिँ हाम्रो स्क्रिन पनि हो।
देखिरहेको छ क्या सबैजना।
अस्ति हाम्रो ड्राइभरमा माइलोमा पनि यही बनाएको छ, अहिले पनि यही प्लेट राखेको छ होइन। यो चाहिँ हाम्रो फेमस हो है।
ए लु हल्लाउँदै सेलियो, लु मुनि राखेको।
आमामामामा
तपाईँ चाहिँ नखानु सुधा दिदी?
भ्लग भनेको त यस्तो बोल्नु, खाएको खाइ गर्ने हो।
यो चाहिँ ल्याऊ।
होइन सेल्यो भने।
कसलाई पनि चिन्नुहुन्छ होइन?
हेर्ने मान्छेलाई पनि अलिकति एक्साइटेड है, अब के बोल्छ अब के भन्छ।
पानी खानु न, चिसो लिएन
सुन्यो उहाँ ऊ सुनिहाल्यो नि,
आउनु आउनु, खानालाई दिइहाल्छु नि।
के हौ?
उसले सुनेको छैन क्या।
चिसो छैन सुजाले?
चिसो उ त्यहाँ हेर त, कोक छ।
नेपाल गएर के ल्याउने?
ल म गएँ, एउटा खाएँ।
आम्मा
खाउँ न।
सुजाताले रेकर्ड गर्दैछ।
ए म रेकर्ड कोही त भएको त होला नि त्यो।
खाऊ न तिमी पनि।
के छामेको
ल म देखाइदिन्छु, तिमी खाऊ।
हेत्तेरिका, यहीँ बनाएर खान्छु भनेर खै त।
सुजाताको त बनिएछ नि, ल्याउ त म सुजाताले खाएको।
तपाईँलाई देखाउँछु, खै दिनु दिनु न,
त्यही भनेको तिमी आऊ न खाऊ, म बनाइदिन्छु भनेको।
पख म अघि नै फर्स्टमै म आएको छु त यहाँ।
म बनाए
आउनु सबैजना बसेर खाँदैछ।
ल पख एकछिन त्यसो भए।
आलु चाटको मान्छे आमा
मलाई यहाँ साथीहरूले के भनिसक्यो नि भगवान्।
अब सुजाता छ।
म चाहिँ खाएँ, म अघि फर्स्टमा सुरुमा त मैले खाएको, फेरि पनि खान्छु म।
म चाहिँ खाइहालेँ भने। दिजु मेनुका नानु खोइ त, मेनुका पहिला गया।
अबे सेमिका के कालो आएको
होइन त्यसै गर्नु।
हो?
म साँच्चीकै कालो छु त।
ल ल, तपाईँले खाना बनाउने होला नि अब।
होइन हौ, यहाँ चाहिँ लाइट भएर होला नि, यो चाहिँ कुन चाहिँ त्यसले यसको यसले हो, यो यसको फोर्सले।
त्यो लगाइदियो न। त्यो
आउन। यो के बनाएको सुजा दिदी लाइक?
त्यसले चाहिँ कस्तो देखिरहेको छ।
अब अर्को हप्तातिर त नेपाल पुग्ने।
अब चाहिँ आउँछ तिमी सेतो।
ल ल
हामीलाई पनि सुटकेसमा हालेर लानु हौ।
तपाईँ त अट्दैन, बरु म चाहिँ अट्छु।
अब चाहिँ नखानु भयो भयो।
यो किन यस्तो भएको?
त्यसो नभन्नु नि, सुजाता त खानै छोड्छ।
अर्को गर्नु नि।
सुजाता त खानै छोड्छ, त्यसो नभन्नु नि भनेर।
सुजातालाई त्यसो भन्नु हुँदैन क्या, खाँदैन।
यो खाएकोमा त हाल्दैन।
ल भयो, राख्दैन अब।
मेनुका चाहिँ यसरी खाँदै यता उयो गर्दै फोनमा बोल्दैछ।
ल यो छ यो
अर्को चाहिँ वहाँनिर काली आयो भनेर लाइट चेन्ज गर्दैछ खाँदै।
तपाईँले कहाँबाट ल्याउनु?
अर्को चाहिँ उहाँ चिसो चाहियो अरे, उहाँ चिसो खाँदैछ,
ड्युटीमा दिएको थियो।
ल रमाइलो
ड्युटीबाट ल्याएर मस्त खाँदैछ हो। यिनीहरू चाहिँ
निष्ठुरी परे।
यस्तो छ, यत्तिको चिसो चाहिँ खानुपर्ने हुन्छ, यत्तिको चिसो चाहिँ।
मैले हाई के अरे, मैले तपाईँले बोल्दा बोलेको छैन र।
अब
यो भित्र काँचै रहेछ कि यो सेप काम लाग्दो भएन।
कम्प्लेन गर्यो उसले चाहिँ खानेकुरामा,
पेट दुख्नु भयो भोलि। अब
तर सेमिकाले अघि नै यस्तो पेट यत्रो बनाइसक्यो, त्यही भएर अहिले
स्याटअप।
अगाडि खाएर लास्टमा कम्प्लेन गर्यो।
हिजो 6 बजे भात खाँदेखि खाएको छैन ल बेलुका म।
किन नखाएको? अनि बिहान चाउचाउ दिएको थियो, के हो नि त्यो कचौरामा दियो, तिमीले पत्ता
लाइभमा बसेर कराइरहेको छ।
बाई अरे।
बाई।
ऊ साथीसँग पनि बोल्दैछ।
ल भने म खान्न त्यसो भए, ल राखिदिएको, म खाँदिनँ भयो, म मोटाइसक्यो, मोटाइसक्यो। अनि के गर्नु, नखानु भन्यो मनले मान्दैन, अनि फेरि खायो फेरि मोटाउँछ।
आमा म झन्डा सास गरेर
किन
आइस पुरा बेसी चिसो रहेछ झन्
चिसो चिसो
हिनाजुलाई राखिदियो।
नखाइ बस्नु भने मनले मान्दैन। अनि
राख्दै सबै छोरा राख्दै
झन्डा घाँटी फुटेन मेरो।
ए दुख्छ त नि।
त्यो नानीहरू सुन्दैन नि मेरो।
ल ल, नेपालबाट हामीलाई के के ल्याइदिनु ल खानेकुराहरू।
भयो बेलुका।